भनेको एकदम छाडाइमै होस्। हेर त, मैले तँहरूलाई केही भनेको छैन, त आफै न्यु खोजेको होस्, आफै अर्काको लोग्ने लिएर बस्ने, अँगालो हालेर मेरो पोइ भन्ने, सामाजिक सञ्जालमा आउने, सुनाउने, अनि तँलाई नभने कसलाई भन्छन् त? पूजा गर्छन्? पोइ पनि होइन फेरि बोयफ्रेन्ड। पोइ भए त भइहाल्छ नि, पोइ त रैनीले लगिहाल्यो नि।
पो लग्यो कोही। गाह्रो छ, गाह्रो, जिन्दगी जिउनु गाह्रो छ।
म त अहिलेसम्म कुरा बुझायो भए मरिजाम।
किराँती सिस्टर, तपाईँ लाइभ हेर्नु हुँदैछ भने आउनु मेरो लाइभमा, भेनालाई लिएर आउनु, आउनु किराँती सिस। कि तपाईँले खोल्नु, म भरे आउँछु।
के रे, अर्काको पोइ लिएर भाग्ने मान्छे बेग्लै छ, यो बुढी फेरि अर्काले लिएर हिँड्नेछ।
मैले त यति मात्रै बुझेको छु, मलाई ठोकेछ, बाँकी मैले केही बुझे भए मरिजा।
गइछस् के? केही भएको होइन
मैले पनि के
यस्तो मान्छेलाई ठोक्ने।
ए शान्ति सिस, के यहाँ सुन्नु, म भनिदिन्छु सिस्टर, एकपल्ट सुन्नु शान्ति सिस, ध्यान दिएर सुन्नु।
ल।
त्यो बिमले छ नि, बिमले हो, त्यो बिमलेले तपाईँले देखिहाल्नुभयो मेरो लाइफमा 1-1.5 महिना जस्तो खालि बिमलीको कुरा गरेको गरे, यो बिमली मेरी हो, मेरो पैसा यसो गरी, मेरी बिमली यसो गरे, मोबाइलको पाप्रोमा बिहे गरे भनेको भने गर होइन।
हजुर।
अनि हामी सबैले सुन्यौँ, सम्झायौँ, भाइ यस्तो नगर उस्तो नगर भनेर उसको सपोर्ट लिएर धेरै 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 सम्झायौँ। अनि वाक्कै यो नमान्ने खालको मान्छे रहेछ भनेर म मेरो लाइफमा नआइज भाइ, तैँले 24 घन्टा खालि त्यो केटीको कुरा गरेको गरे गर्छस्, मलाई मन पनि पर्दैन, मेरो समय पनि छैन तेरो कहानी प्रेम कहानी सुन्ने भनेर मैले उसलाई जा भने। यता लाइभ खोलेन भने दिदी म मरेँ छिटो लाइभ खोल भन्ने, मलाई यही अत्याउने। अनि दिदी मेरो नाकबाट खुन आयो बिमली बोलाइदे भन्ने। अनि उसलाई मन पर्दाखेरि, उसलाई दुःख पर्दाखेरि मैले चाहिँ भाइ बिमली ब्लग पनि खोलिदेऊ आऊ यता भनेर बोलाएर यहाँ ढुकुर जोडी जोडेर पनि राखिदिएँ। एक दुई दिन आएर बसी पनि बिमली पनि तपाईँहरूले देखिरहनु भएको छ, यहीँ आई बसी गरी। अनि त्यहाँदेखि उसले भन्छ अब म पैसा यसको तिर्छु भन्दा उसले पैसा नलिने भयो। केटीले बुढासँग नजाउन्जेल उसैलाई फोन गरेर बस्नु अरे, त्यो केटीले के बिमलीलाई फोन गरिदिनु अरे, त्यही हो। अनि त्यस पछाडि अहिले मैले यहाँबाट धपाएँ, मेरो बहिनीलाई पनि जे पाएँ त्यही भनेको छ। अनि हिजो आएर यसले के लेख्यो, तेरो छोरीलाई मोरङमा गएर चाक हान्छु भनेर लेख्यो के, मेरो छोरीलाई गएर चाक हान्छ अरे मोरङमा।
त्यो एउटै शब्द नभन्नु न बार बार, सकिगयो नि। त्यसले त एकचोटि भन्यो।
सुन्नु न, अनि शान्तिशीले बुझेको छैनन् नि त, केही हुँदैन भनिदिँदाखेरि। अनि ला त अनि मेरो घर फ्यामिलीसँग त छुन्छस् भने मर्जा यहाँबाट भनेर मैले एउटा आइडीमा त्यसलाई ब्लक हानेर खेदेँ के सिस।
गोर्खालाई त्यस्तो भनेको? साला।
ब्लक हानेपछि रन थनिएर गएर उता त्यो एउटा भाले लेखेको, एउटा रातो भालेको जिखुर गरेको एउटा केटा छ नि, मुख नदेखाउने बस्छ नि हो त्यो एउटा यता पल्लो गाउँतिर, त्यो सरुको लाइफमा एउटा केटो।
अँ सरी, सरस्वतीको लाइफमा हो।
अनि त्यहाँ हो, त्यहाँ गएर चढेर अनि त्यहाँ कमेन्ट लेखेछ, यो सानुमाया भन्ने जङ्गली यस्तो हालु हो भालु हो भनेर लेखिरहेको देखेँ। मलाई यस्तो फोटो आयो क्या साथीहरूले हाले। अनि अब यताका पनि उता कुद्छन्, यताका नि आउँदैनन् त हेर्न मान्छेहरू, टिकटक हो, सबलाई रमाइलो चाहिएको छ होइन। अनि त्यस पछाडि मेरो बहिनीलाई लेखेछ, मैले यहाँ राखेको छु, अहिले म देखाइ पनि दिन्छु उसले लेखेको कुरा। पर्दैन हामीलाई किन तान्छस्?
मैले ब्लक हानेर हिँडेको मान्छे तिमीहरूलाई मलाई थाहा पनि छैन कता फोटो टाँसेको भन्ने कुरा। मैले ब्लक हानेर हिँडेको, म त्यस्तो कुराहरूमा पछि लाग्दा पनि लाग्दैन।
मलाई पनि अरूले सुनायो के फोटो आयो अनि हेरेको मैले पनि।
ल अचम्म यत्तिकै।
मैले हिजो कानले आफै मेरै लाइफमा बसेर नि सिस, मलाई भनेको मेरै लाइफ चलाएर म बसेर मैले लाइफ अर्को अर्को मोबाइलबाट सुनेर बसेको। यिनीहरू यो बिमलले के गरेर लेखो, के भन्नु, गेसमा चढेर राँडी अरे यस्तो अरे, यो राँडी हो अरे, म राँडी हो अरे नि त। अनि मैले भनेको, अनि के अरे उसले चाहिँ भिनाजु भने अरे, फेरि उसको पैसासँग गएँ अरे, म चाहिँ के उसको पैको लाइफमा गएर
मलाई चाहिँ केही थाहा छैन ल।
जानै नपाउने कसैको लाइफमा।
अचम्म अनि मलाई त के खानु लागि गाली गर्नु त अनि मलाई त फेरि
के भएको र?
एकछिन
के भएको भनेको
त्यस्तो कुरा
पर्नु न,
के?
बेइज्जतीहरू, बेइज्जतीको प्रकाश
केही होइन, नगर्नु न तपाईँहरू। रैनी सिस, तपाईँ लाइभ हेर्नु हुँदैछ भने भिनाजु लिएर यहाँ आउनु, मेरो लाइफमा आउनु, आउनु रैनी सिस। रैनी सिस्टर हो कि नेपालको रैनी सिस आउनु, अहिले उता विदेशमा हुनुहुन्छ दुईजना बुढाबुढी, यहाँ आउनु सिस्टर। यिनीहरूले त साह्रो गरे, आउनु।
यत्तिकै मलाई के खालको मान्छे रहेछ, मलाई यत्तिकै अचम्म किन गर्नु पर्थ्यो।
खुर्पी लगाउँछ रन्डी अरे मुला तेरो रन्डी।
सोझो मान्छेलाई नछु, सोझोलाई छुयो भने यस्तै हुन्छ।
ट्याप ट्याप गरेर गाइसहरू। भएको के हो र भनेको के?
मलाई त थाहा छैन, मलाई त थाहा छैन के भयो कसले, मैले कसैलाई केही भनेकै छैन।
यो सानुमायालाई किन पिति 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 चलाइरहेको हो? केही पनि नबोल्ने मान्छेलाई छ्या। कसैको कुरै गर्दैनौँ हामीले लाइफमा। अनि आजभोलि त छोडिदिएको हो कुरा गर्न पनि है माया।
जो म मेरो कुरा हेर न, मलाई थाहै छैन। म हाँसौँ कि रौँ कि कहाँ गएर मर, मलाई चाहिँ किन ठोक्यो क्या?
यता
फोटो राखेर मलाई के हो भन्दै थियो अरे, यही आइमे हो अरे यो के हो भन्दै थियो अरे क्या।
कहाँ कसकोमा भनेको फोटो राखेको हजुरको?
अब के थाहा के, मलाई थाहै छैन त, अब के भन्नु मैले।
त्यसै बिना पितिमा पेते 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 बोलेहन् बोलेहन्, काम नपाएकाहरू आफ्नै गरेहन्।
म त फेरि नराम्रो ज्याक दिन्छु नि फेरि म त, म त कसैलाई केही भन्दैन भनेको पनि छैन, गाली गरेको पनि छैन, फेरि म त नराम्रो ज्याक दिन्छु नि, जिन्दगीभर उठ्न नसकेर ढाड भाँचिदिन्छु, जहाँसुकैको जोसुकै होस्, कानुनभन्दा ठुलो कुरो केही
राधे राधे।
राधे राधे भाइ, राधे राधे।
कुरो।
के छ, सन्चै हुनुहुन्छ हजुरहरू?
ए
हिजो त सल्टिसकेको थियो त्यो कुरो अनि।
मलाई त केही थाहा छैन, के के गर्यो मलाई, किन त्यस्तो गर्यो मलाई, मलाई चाहिँ किन गर्नु रहेछ त्यस्तो, मेरो चाहिँ किन राख्नु रहेछ नि त्यसरी, मलाई त थाहै पनि छैन, म त ब्लक हानेर हिँडेको मान्छे। अनि मलाई चाहिँ होइन, मलाई चाहिँ किन गर्यो क्या, म त हिजो बिजी थिएँ, म त हिजो बिजी, कहाँ के कुरो सल्टेको थाहा छैन, कहाँ के कुरो सल्टेको अझै थाहा छैन फेरि,
त्यही त, अब तपाईँको नाम लिएको छैन होइन, सानो मायाको हिजो फेरि नाम लिएर हिजो त्यसले के अरे त्यसले फोटो राखेर बसिरहेको थियो होइन, अनि फेक आइडीले कुन चाहिँ गीता कुन चाहिँ आइडीले फेक आइडीले के के भनेर चलायो अरे, अनि हजुर हो भनेर तपाईँको फोटो राखेको थियो अरे।
मलाई केही थाहा छैन। अँ अँ
अनि मैले त्यहाँ गएर
लौ
त्यसै
उसको फेक आइडी सेक आइडी छैन, उसको आइडी भनेको दुईवटा आइडी छ, उसको आइडी दुईवटा मात्रै छ, ऊ दुईवटा आइडी बाहेक हिँड्दै हिँड्दैन।
बाबु,
अनि किन फेक आइडी, त्यो पनि ब्लक हानेछ, अनि के मतलबै भएन नि, तपाईँको कुरै गरेको छैन मैले भनेर। अनि ल यो कुरो आजदेखि कुरै नगर्नु, यो कुरो
अनि म अनि त्यो मान्छेलाई कन्फर्म पऱ्यो त्यो म भन्ने
अब यो कुरो गर्दै नगर्नु भनेर। अनि म चाहिँ यो फोटो ल्याएको न उसले गरेको होइन।
होइन, एउटा फेक आइडीले कमेन्ट कुदायो भनेर मलाई त्यस्तो भन्न मिल्छ र त्यो आइमेले? मैले त तिनीहरूलाई त हेर, तिनीहरूलाई त मैले ब्लक हानेर हिँडेको थिएँ, अनि मलाई त्यस्तो किन गर्यो, मेरो बेइज्जत किन गर्यो? त्यो मेरो फोटो राखेको त्यो को हो? त्यो मेरो फोटो त्यसको बोर्डमा मेरो फोटो राखेर मलाई ठोक्नलाई हो कि को हो त्यो?
तिमीले गएर भनेर आयौ होइन, तिमीले भनेर गएर आयौ, अनि त्यस पछाडि यो विमलले गएर कमेन्ट लेख्यो, यहाँ म राखिदिउँ कमेन्ट पनि, अनि त्यो पनि मजाले पढेँ होइन।
अँ
अनि माथि गेस्टमा गयो, अनि सानुमाया राँडी हो यो, यस्ती हो राँडी भनेर मेरो बहिनीको र मेरो नाम हो यस्तै जङ्गली नाम लेखेको ल्याइ गऱ्यो के त्यहाँनिर। अनि उनीहरूले माथि चढेर हो त्यस्तो भन्न पनि दिइराखेँ के लाइफमा। अनि मैले अहिले लाइभ खोलेको ल, त्यसको पनि मैले भन्न मिलिहाल्छ नि। त्यसको यहाँ केही भनेको छ, यहाँ कसैले केही नाम मेरो त केही छैन यहाँ।
ए माथि चढ्न लगाएर, माथि चढ्नु दिएर अनि यस्तो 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 गाली गर्नु लगाएको।
गाली गरेको विमलले मलाई,
हामीले त कहिले पनि गाली गर्न लाउँदैन।
त्यस्तो भयो भने तपाईँहरू पनि गर्नु न, तपाईँहरू पनि गर्नु, म केही भन्दिनँ। अब
म चाहिँ झगडा
त्यही त भनिरहेको छु त म यहाँ
त्योहरूले
म चाहिँ
अहिले
सुरु गर्यो नि, त्योहरूले सुरु गर्यो, फोटै राखेर ठोक्नु, म केही नि भन्दिनँ,
फोटै राखेर डन्काउँछु अब म। यहाँ
दोषी कारण
फोटै राखेर ठोक्नु।
मेरो बहिनी आइन के, यसलाई देखाइदिन्छु, उता सुतिहाल्यो होला, अनि त्यसलाई मिल्ला खोल गरेर लाउँछु ल, गए जा मेरो आइडी।
ए त्यसो भए मैले हिजो भनेर आएको थिएँ होइन, मैले भनेर आएको सर्ट आउट भयो यो कुरो, सुन्नु न,
मैले जिन्दगीमा कसैको फोटो पनि राखेको थिइनँ, नाम पनि लिएर झगडा गरेको थिइनँ कि। ए रन्डी अरे राडी अरे भन्न दिन मजा आउने तिमीहरूलाई।
यो मैले भनेर आएको थियो हिजो, मैले भनेर आएको थियो हिजो होइन, यो कुरो आजै सकाऊ, यो जे जे भयो सकियो होइन, अबदेखि तपाईँहरूको नाम लिँदैन, तपाईँहरूको नाम साम नलिनु नगर्नु, उसको फेक आइडी चलाउँदैन उसले, उसको दुइटा मात्रै आइडी छ भनेर सर्ट आउट गरेर कुरो क्लियर गरेर म निस्केको।
म त स्कुटर गरेर भनिरहेको मान्छे आइडी पख पनि
अब यस्तो लाइभमा चढेर गाली गराउँछ भन्दाखेरि म पनि मेरो साथीहरूलाई ल्याएर बोलाएर त्यसको फेक आइडी राखेर ठोक्नु लगाइदिउँ।
होइन। मैले चाहिँ किन त्यस्तो अन्दाज हावा तालमा त्यस्तो गरेको चाहिँ म अझै बुझेको छैन क्या। अनि तिनीहरू त्यो फेक आइडी पनि।
ल ल यहाँ सुन्नु न, अहिले यत्रो 100 200 जति नै साथी हुनुहुन्छ होइन, गएर त्यो मैले भिडियो बनाएको हेर्नु त जानु, कसको नाम लिएको रहेछ। अनि ढुकुर जोडी आउँछन्, ढुकुर जोडी नै उडेर भनेर कसलाई भनेको त बिहे गर्ने हो, अनि ढुकुर जोडी त आउँदैन त, दुइटा आउँछ नि त। हो त्यो लुतेलाई र बिम्लीलाई भनेको हो मैले। अनि उनीहरूको किन पेच पर्नु के, उनीहरूलाई किन पेच पर्नु? जे कुरा गर्दा पनि उसैको अरे, उसको पोइको लाइफमा गएर बसीमा अरे, के लाइफमा जानै नहुने हो? तिनीहरूको पोइहरूको लाइफ कुन कुन हो, पोइ उनीहरू उसको पोइ को को हो हामीलाई के थाहा? जान्छौँ हामी, जसले लाइभ खोल्यो यो टिकटकमा जसले खोल्छन् लाइभ हेर्न जान नपाउनु छ। त्यस्तो पेच पर्छ भने किन रोज्नु त अर्काको पोइ, के खान रोज्नु त? खुल्लाम खुल्ला म प्यार गर्ने भनेको खुल्लाम खुल्लाम दिल खोलेर हो, आएर यसरी क्यामेरामा मस्तले।
मलाई हिजो त भनेको थियो के भन्दाखेरि दाइ ऊ आएर 4 महिना बसेर हाम्रो बिहे सिहे भइसकेको, हामीले गरिसकेको बिहे, हाम्रो परिवार राखेर बिहे गरेको भन्थ्यो।
मैले यहाँ कसैले सुन्नु भएको थियो? मेरो त 1.5 महिनै जस्तो भयो खालि बिम्ले र बिम्ली। त्यो बिमलेले मेरो कान खाएर दिमागै उडाइसकेको मान्छे हो। मैले अस्ति वाक्क ब्याक्क लागेर खेदाएको, मैले खेदाएदेखि उसले मलाई खेद्दो खन्छ, मैले तानिनँ उसलाई। अब उसको बुढी यहीँ आएर बस्ने हो मेरो लाइफमा गर्लफ्रेन्ड। अनि उसले देख्न पाएन मैले ब्लक हानिदिएपछि, अनि ऊ रिसाएर हिँडेको।
म छु भन्दैछ।
अनि गेसमै राखी राखी राँडी अरे यसले यसो गरी उसले यसो गरी मलाई यस्तो भनी तपाईँहरूले सुन्नुभएको छ। उसलाई मैले नराम्रो भनेको छु, गीत पनि मैले उसलाई जलाइदिनको लागि मरोस् न है बाउलाई यसलाई गाली गर्नुभन्दा भनेर मैले लुतेसँग दिएँ तेरो बुढी आजदेखि भनिदिएको। अब उसले ब्लक हानिदिएर हिँडेकी छ बिमलीले उसलाई, अनि ऊ भौतारिरहेछ। अनि त्यही भनिदिएको उनीहरूको चाहिँ मनमा पेच परेको हामीलाई भने कि भन्ने अरे के तँहरूले गलत गरेको छ अनि तँहरूलाई लागिहाल्छ नि, तैँले गलतै गरेको छैन भने तँहरूलाई किन पेच पर्नु पर्यो? किन हामीलाई पेच पर्दैन त? अनि रिस गर्ने दुईपल्ट यहीँ आएर जुधेर गएको अस्ति, यहीँ आएर टट्टा हे हे गर्दै आएकी उफ्रिन सक्ने हो भनेर।
अब के रे, अब झन् त्यहीहरूले सुरुवात गर्यो नि, अब लाइभमा तानेर गाली गर्नु लगाएपछि त सुरुवात भइगयो नि अब।
म जतिको कोही होइन बनिने टिकटकको दुनियाँमा छाडा हो, तँ जस्तो छाडा बोल्न सक्दिनँ म, तँहरू जस्तो छडुइनी आइमी होइन म।